नमस्कार, म रचना पौडेल। मिसन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखरा अनुपम प्राकृतिक उपहार मानिएको सहर हो। शिरमा माछापुच्छ्रे र वक्षस्थलमा फेवाताललाई सजाएर बसेको पोखरा वास्तवमा नै नेपालको सबैभन्दा बढी पर्यटक पुग्ने सहर पनि हो। अन्य धेरै प्राकृतिक उपहारहरूले समेत सजिएको पोखरा अहिले आफ्नो सौन्दर्य गुमाउन थालेकोमा सर्वत्र चिन्ता व्यक्त पनि गर्न थालिएको छ। फेवातालमा भएको अतिक्रमण, गण्डकी नदीमा बढ्न थालेको फोहोर मात्र नभएर जथाभावी रूपमा टाँगिएको विद्युतका तारहरूका कारण पनि पोखराले आफ्नो सौन्दर्य गुमाउँदै गएको छ। विद्युतका तारहरू असरल्ल छरिँदा जथाभावी रूपमा गाडिएको विद्युतका पोलहरू दुर्घटनाको कारण पनि बन्दै गएका छन्। विश्वभरिका प्रकृति प्रेमीहरूका लागि रोजाएको सहर मानिएको पोखरालाई विकृति बन्न नदिने दायित्व अब पोखरा महानगरपालिकाको काँधमा थपिएको छ। पर्यटकहरूको पोखराप्रति वितृष्णा बढ्ने अवस्था आउन नदिन सरोकारवाला सबै निकाय पनि चनाखो बन्नै पर्छ। एक रिपोर्ट।
सुन्दर पर्यटकीय नगरी पोखराको सौन्दर्यमा प्रश्न चिन्ह खडा हुन थालेको छ। पोखराबाट देखिने हिमालको मनोरम दृश्यले पोखरालाई अझै सुन्दर बनाएको छ। पोखरालाई टाढाबाट हेर्दा जति राम्रो देखिन्छ, नजिकबाट निहाल्दा त्यति नै राम्रो भने पाउन सकिएको छैन। फेवाताल अतिक्रमण, फिर्के खोलाको अतिक्रमणका साथै फोहोर, गण्डकी नदीमा मिसाइएको फोहोर र ढल आदि इत्यादि कुराले पोखराको सौन्दर्यमा प्रश्न गरिरहेका छन्। यिनै समस्यासँगै अर्को समस्याको रूपमा खडा भएको छ पोखराको बीच सडकमा रहेका बिजुलीका पोल, एम्बुस जस्ता असरल्ल बिजुलीको पोलका तार। पोखराका मुख्य सडकमा बिजुलीका पोल बीच सडकमा छन् भने तार जेलिएको अवस्थामा देख्न सकिन्छ। कोही भुइँमा लत्रिएका छन् त कोही रुखमा अड्काएर लगिएको छ, जसले गर्दा पैदल यात्रीलाई पैदल हिँड्न होस् वा सवारी साधन गुड्न समेत बाधा पुगेको छ। कतिपय ठाउँमा त जोखिम मोलेर हिँड्नुपर्ने हुन्छ। गत वर्ष यस्तै लापरवाहीका कारण रानी पौवामा एकजनाले अकालमा ज्यान गुमाउनु परेको थियो। मोटरसाइकलमा सवार भइरहेकै बेला बिजुलीको तार चुडिएर एकजनाको ज्यान गएको घटनाले पोखरा नै आतंकित बनाएको थियो। त्यस्तै केही समय अगाडि मात्रै पोखराको गणेश टोलमा बिजुलीको पोलमा आगलागी हुँदा स्थानीयलाई आगो निभाउन एक घण्टा लागेको थियो। त्यस्तै पोखराकै गैरापाटनमा अर्का एकजना मजदुरलाई पनि करेन्ट लागेर अपाङ्ग नै भएका थिए। गत चैत्रमा पोखराकै औद्योगिक क्षेत्रमा बिजुलीको तारमा ट्र्याक्टर नै झुन्डियो, तर सम्बन्धित निकायको ध्यान कहिले जान सकेन। यस्तै लापरवाहीका कारण कैयौँले अकालमै ज्यान गुमाइरहेका छन्। पोखराको अमरसिंह चोक, चाउथे, गणेश टोल, भैरव टोल, बगर लगायतका ठाउँमा बीच सडकमा बिजुलीको पोल छन् भने तारहरू अस्तव्यस्त छन्। पैदल यात्रु तथा सवारी चालक जोखिम यात्रा गर्न बाध्य छन्। कहाँ कति बेला के हुने हो थाहा छैन। हाम्रो जीवनमाथि नै नेपाल विद्युत प्राधिकरणले चरम लापरवाही गरिरहेको छ भन्दै स्थानीय आक्रोशित छन्। अव्यवस्थित पोल र तारका कारण सवारीमा सामान ओसार पसार गर्दा समेत दुर्घटना हुने गरेको र सुन्दर सहरलाई बिजुलीको तारले माकुराको जालो जस्तो बनेको कारणले पर्यटकको नजरमा समेत नकारात्मक प्रभाव परेको स्थानीय बताउँछन्।
यसले चाहिँ दुर्घटनाको पनि समस्या छ, बढी दुर्घटना हुने सम्भावना बढी हुन्छ। दोस्रो कुरा पैदल यात्रीलाई पनि अप्ठ्यारो छ। अनि त्यो एउटा बिना प्लानिङको जहाँनिर जे छ पोल जहाँनिर चाहिँ पोल राखेर बिचमा बाटो बनाउने भन्ने बिना चाहिँ योजनाको चाहिँ काम हो। त्यसले त्यो काम चाहिँ विद्युत प्राधिकरणले पहिलो प्राथमिकता दिएर राम्रोसँग हेरेर कुन ठाउँमा त्यस्तो जोखिम छ त्यो ठाउँलाई चाहिँ व्यवस्थित गर्नु अत्यन्त जरुरी छ। र अनि यो जुन बिजुलीको पोलहरूमा तारहरू झुन्डाइएको छ, अब कोही पराल बोकेर आएका हुन्छन् त्यो ट्र्याक्टरहरू, ठुल्ठुला गाडीहरू, त्यो उता ट्र्याक्टरको माथि करेन्ट लाएर माथि बसेको मान्छेले अठ्याउ फाल्छु भन्दाखेरि करेन्ट लाएर कतिजना चाहिँ जोखिम भइरहेको छ। अनि त्यो पैसा लिने अनि जनतासँग पैसा उठाउने अनि त्यो तारहरू झुन्डाएर त्यो बच्चा खेले जस्तो के। तर म विद्युत प्राधिकरणलाई अथवा यो जुन जसले यो तारहरू झुन्डाउने काम गर्छ उसलाई चाहिँ म के अनुरोध गर्छु भन्दा जनतासँग चाहिँ पैसा लिने कति लाग्छ हामी दिन मन्जुर छौँ, तर एउटा विदेशी आएर हेऱ्यो भने पनि यो के होला भनेर एउटा जाल के माकुराको जाल जस्तो त्यो गर्नु, त्यो एउटा स्वभाव हाम्रो एउटा यो स्वस्थ नगरमा यो राम्रो देखिन्न।
एम्बुस बन्दै गइरहेको पोखराका बिजुलीका पोल र त्यसमा झुन्डिएका अनेक तारले त्रास र भय लिएर बाटो हिँड्नुपर्ने अवस्था देखिन्छ। एकातिर ज्यानको जोखिम र अर्कोतर्फ तारका कारण सहर कुरूप हुँदै गइरहेको र विद्युत प्राधिकरणले केबल, टेलिफोन, इन्टरनेटवालासँग पैसा लिई विद्युतको पोलमा आफ्ना तारहरू राख्न दिएको आरोप विश्वराज श्रेष्ठले लगाएका छन्।
कम्तीमा पनि बाटो चाक्लो गराउनु आफैमा अत्यन्त एउटा सराहनीय कार्य हो र यसरी बिचबिचमा पोल र झोलिएका तारहरू, पोलमा चाहिँ झोलिएका तारले एक त सहरको कुरूपता बढाएको छ, अत्यन्त चाहिँ सौन्दर्यमा ह्रासै आएको जस्तो देखिन्छ, अत्यन्त नमिठो पनि लाग्छ यो सुन्दरता।
र अर्को कुरा भनेको यो पोलमा यो टेलिफोनको तार, अरू केबलको तारहरू लगाउन हामीले सुन्नमा पाएअनुसार है, अब यो पोलमा विद्युत प्राधिकरणको पोलमा अब पैसा लिएर अब तार टाँग्या छ अरे भन्ने पनि हामीले चाहिँ सुन्छौँ कति ठाउँमा चाहिँ नि त्यो यो हुनु चाहिँ राम्रो एकदम नै नराम्रो कुरा हो। यो चाहिँ एकदम नै नराम्रो, बिल्कुलै नराम्रो कुरा हो यो।
हजुर।
र अर्को कुरा विद्युत प्राधिकरणसँग चाहिँ नि मेरो एउटा निवेदन चाहिँ के छ भन्दा, अधिकांश अब त त्यस्तो छ छैन म जान्दिनँ, तर अधिकांश घरहरू नयाँ बनेका घरहरूमा चाहिँ नि मिटर चाहिने छुटाउने र मिटरको चाहिने त्यो के भन्छ अब त्यो कति एम्पियरको चाहिने त्यो हाल्ने भन्छ, त्यो 16 20 कति कतिको हुन्छ एमसीको, त्यो चाहिने उनीहरूले चाहिने त्यो मिटरको चाहिने त्यो तार छुटाइदिने अनि त्यो तार लिएर गएर अन्त बेचिदिने, त्यस्तो पनि देखिया छ।
अनि यस एमसिबी।
पोलमा तारको गुजुल्टो एउटा समस्या हो भने बीच सडकमा रहेका बिजुलीका पोल अर्को जटिल समस्या छ। बीच सडकमा रहेको पोलमा ठोकिएर दुर्घटनामा परेर ज्यान फाल्नु परेको छ पोखरावासीले। पोखराको अमरसिंह चोकमा बीच सडकमा रहेको पोलमा ठोकेर मोटरसाइकल दुर्घटना हुँदा दुई युवा अनुप र सोनित गुरुङले ज्यान गुमाएका थिए। महानगरपालिका भइसकेपछि अव्यवस्थित पोल र तारका कारण कुरूप बन्दै गइरहेको सहरलाई सुन्दर बनाउन कसैले चासो देखाएको देखिँदैन। पोखरामा बिजुलीको पोल व्यवस्थापन गर्न प्राधिकरणको चासो नै देखिँदैन। यस विषयमा प्राधिकरणले केही गर्न नसक्ने भन्दै आफ्नो जिम्मेवारबाट पन्छिएको छ।
अब यो खास कस्तो भने खास गरी पोखरा महानगरपालिकामा धेरै ठाउँमा यो समस्या देखिएको छ। बाटो फराकिलो भइरहेछ, अहिले पनि फराकिलो भइरहेछ, पोल चाहिँ सारिएको छैन।
हजुर।
अब यसमा प्राधिकरणले मात्रै यो पोल सार्न सक्दैन सबै पोल। अब यसमा वास्तवमा के हुनुपर्थ्यो नि, सुरुमै जुन बेला बाटो बनाइयो नि होइन, बाटो फराकिलो जुन निकायबाट फराकिलो बजेट आयो होइन, त्यही बेलामा यो बिजुलीको पोलहरू सार्ने पनि इस्टिमेटमा राख्नु पर्थ्यो र त्यही बेलामा यो काम गर्नु सँगसँगै गर्नुपर्ने, प्यारलली नै बाटो फराकिलो गर्ने काम र पोल सार्ने काम पनि प्यारलली गर्नुपर्ने हो।
उम्, उम्, उम्,
तर त्यो चाहिँ हुन सकेन, अब विभिन्न कारणले नभएको होला त्यो, पक्कै पनि मलाई चाहिँ बजेटकै कमीले होला त्यो होइन, त्यो नभएरै यस्तो समस्या भएको हो।
हजुर, हजुर।
र अहिले अब यसरी गर्दा गर्दै अब पोखरा महानगरपालिकामा धेरै ठुलो समस्या देखिएको छ। मेन बाटोमा पनि पोलहरू बिचमा परेको छ होइन।
उम्,
अब मेरो आफ्नो अन्दाजमा मोर देन 500 पोल छ जुन चाहिँ सार्नुपर्ने छ कि होइन। अब यी सम्पूर्ण पोलहरू विद्युत प्राधिकरणले अब सार्न सक्दैन।
हजुर।
प्राधिकरणको जुन आफ्नो नियमित बजेट हुन्छ त्यसबाट यो गर्न थालियो भने होइन, नियमित कुनै काम पनि गर्न सक्दैन र आफ्नो बजेट पनि भ्याउँदैन कि।
उम्,
त्यसैले यसको लागि एउटा छुट्टै छुट्टै एउटा बजेटको व्यवस्था हुनुपर्छ होइन।
उम्,
हामीले पनि आफ्नो विभागमाथि ल्याउनु कुरा पनि गरिरहेको छ यो बारेमा, तर हाम्रो विभागबाट मात्रै यो चाहिँ सम्भव देखिएको छैन। अहिले महानगरपालिकासँग पनि कोअर्डिनेसन भइरहेको छ। अब यसमा महानगरपालिकाले पनि अब केही केही बजेटहरू दिने कुरा छ, कति दिने त्यो अहिलेसम्म भएको छैन।
अच्छा।
हामी एउटा इस्टिमेट चाहिँ अहिले गर्दैछौँ जोइन्टली।
यसरी सम्बन्धित निकायले आफ्नो जिम्मेवारबाट पन्छिने हो भने जनताले कोबाट आश गर्ने? पोखरेली जनताको प्रश्न।
मिसन गण्डकीको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेकपछि पुनः स्वागत छ मिसन गण्डकीको आजको संस्करणमा। महिला हिंसा विरुद्धको 16 दिने अभियान ठारका साथ मनाइयो। तारे होटलहरूमा चर्चा परिचर्चा पनि गरिए, सडकमा र्याली निकालियो, चर्का नाराहरू पनि लगाइए। तर यही 16 दिनभित्र नेपालमा झण्डै 40 बढी महिला तथा बालिकाहरूमाथि बलात्कारका घटना भए, जो बाहिर आए थाहा पाइए, तर कति यस्ता घटनाहरू अज्ञात नै रहन्छन्, किनकि बोल्ने आँट र साहससम्म धेरै महिला तथा बालबालिकाहरूको हराएको हुन्छ घटनापछि। कास्कीमा एउटी 14 वर्षीय बालिका माथि बलात्कार भयो। यही 16 दिन अभियान चलिरहँदा नै उनले घटना घटेको केही दिन पछि आफन्तलाई घटनाबारे बताएपछि अहिले ती बलात्कारी युवक प्रहरी खोरमा पुगेको छ र बालिकालाई न्याय दिलाउने अभियान सुरु भएको छ। यसरी समयमा नै बलात्कार गर्ने व्यक्ति कानुनी पन्जामा पर्ने र महिला अधिकारको क्षेत्रमा सक्रियताका साथ लडिरहेका संस्थाहरूको आवाज बलियो बन्ने हो भने निश्चय नै महिलामाथिको हिंसाको घटनामा कमी आउने विश्वास पनि गर्न सकिन्छ। यो रिपोर्ट।
माछापुच्छ्रे गाउँपालिका 8 लवाङ स्थित होमस्टेमा गत 8 गते एक युवाले 14 वर्षीय बालिकामाथि बलात्कार गरेका छन्। राति 9 बजीतिर बालिकामाथि बलात्कार भएको थियो। लाहा चोककी किशोरीलाई सुजनले झोक्क्याएर लवाङ पुर्याएका थिए। सुजनको ना 5 ख 8836 नम्बरको बसमा उनी 3 बजे पोखराबाट चढेकी थिइन्। उनलाई कहाँ झर्ने भन्ने ज्ञान थिएन। किशोरीले आफूलाई लाहाचोक आएपछि ओह्राल दिन आग्रह गरेका थिइन्।
तर सुजनले लाचोक पुर्याइदिन भन्दै बसमा सिधै ल्वाङको होमस्टेमा लगेर बलात्कार गरेका थिए। मुखमा टेप टाँसी हात खुट्टा बाँधेर उनले किशोरीलाई दुई पटकसम्म बलात्कार गरेको किशोरीले बयान दिएकी छिन्। ती किशोरीलाई बलात्कार के हो भन्ने पनि थाहा छैन। उनले घटना भएको केही दिनपछि आफन्तसँग आफूमाथि भएको घटना बताएकी थिइन्। किशोरीलाई घटनाको बारे कसैलाई नभन्न र भने मारिदिने भनी बलात्कार गर्ने युवाले धम्की दिएका थिए। यी किशोरी यसरी आफ्नो व्यथा सुनाउँदैछिन्।
जाने बेला लङ जाने बेला 6 बजे पुगियो हैन।
हजुर।
अनि 9 बजे उसले मलाई कोठामा थुनेर राख्यो। आफू चाहिँ अलि बेरपछि आयो, 9 बज्नुभन्दा अलि पछाडि आयो। अनि मलाई उसले गरम भन्थ्यो, मैले मानेन। अनि यहाँ र यहाँ हात बान्यो, अनि खुट्टा पनि बानेको थियो यस्तोमा, अनि मुख यहाँ टेप बानेको थियो मुखमा। अनि उसले मलाई कपडा खोलेको थियो जबरजस्ती, प्यान्ट टी सर्ट, तर प्यान्ट कालो थियो, टी सर्ट सेतो थियो, माथि कोट हरियो थियो। अनि उसले मलाई सबै खोलेर जबरजस्ती गरेको।
त्यहाँबाट खास तपाईँलाई चाहिँ त्यो मान्छेले तपाईँ गाडी चढ्नुभयो, कस्तो गाडी थियो त्यो?
त्यो उसैको गाडी थियो, निलो।
प्राइभेट गाडी हो त्यो कि भाडाको गाडी हो?
हजुर, प्राइभेट गाडी हो, उसै हो मालिक।
कति वर्षको थियो त्यो मान्छे?
25 वर्ष।
25 वर्षको।
हजुर,
तपाईँलाई चाहिँ जबरजस्ती गर्ने मान्छे 25 वर्षको थियो।
बिहा भइसकेको थियो।
बिहा भइसकेको मान्छे रहेछ।
हजुर, बिहा भएर छोरी छ एउटा।
तपाईँले पहिला पनि चिन्नु भएको थियो उसलाई?
नाइ, भेट पनि भएको थिएन, चिन्दा पनि चिन्थेन।
पछिल्लो समय जति महिला हिंसाका विरुद्धमा आवाज चर्को हुँदै गइरहेका छन्, त्यति नै महिला हिंसाका घटना बाहिर आइरहेका छन्। यसले एउटा राम्रो सङ्केत पनि दिइरहेको छ। अधिकारकर्मी महिलाका आवाजले पीडित महिलालाई उनीहरूको समस्याको बह पोख्ने ठाउँ बनाइदिएको छ। आफ्ना समस्या खुलेर राख्नुपर्छ भन्ने बोध गराएको छ। कास्कीमा पछिल्लो समय महिला हिंसा, हत्या र बलात्कारका घटनाले कास्कीवासीलाई आक्रान्त पारिरहेको छ। दिनहुँ जसो सुनिने बलात्कारका घटनाले हरेक अभिभावक आफ्ना छोरीको सुरक्षाको विषयमा चिन्तित हुने अवस्था सिर्जना भएको छ। कास्कीमा अघिल्लो वर्षको तुलनामा यस वर्षमा महिला हिंसा र बलात्कार र बलात्कारपछि हत्या भएका घटनाको संख्या बढेको पाइन्छ। 2075 साल यता मात्र 20वटा भन्दा धेरै महिला हिंसा र बलात्कारको घटना भएको छ। श्रेया सुनारको घटना होस् या पुष्पा केसीको घटना, सुस्मिता केसी हुन् या माया बोधी लामा, सबैको हत्याको कारण उनीहरू छोरी थिए। एकातिर यी किशोरीले आफू बलात्कृत भएको घटना सुनाइरहँदा अर्कोतिर महिला अधिकार कर्मीहरू 16औं अन्तर्राष्ट्रिय महिला हिंसाको चर्को भाषणको 16 दिने कार्यक्रममा व्यस्त थिए। महिला हिंसाका विरुद्धमा चर्को नारामा व्यस्त अधिकारकर्मी अझै महिलाको समस्याका विषयमा कारबाहीमा जुट्न सकेका छैनन्। सङ्कल्प गण्डकी प्रदेश उपाध्यक्ष सरिता तिमल सिन्हाले दण्डहीनताले गर्दा महिला हिंसा बढेको बताइन्। 5 तारे होटलमा कार्यक्रम गरेर मात्र महिला हिंसा अन्त्य नहुने उनको भनाइ थियो।
पक्कै पनि यो लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान यो विश्वभरि नै सञ्चालन भइरहेको छ र मलाई के लाग्छ भने 16 दिवसीय अभियानमा मात्रै लैङ्गिक हिंसा विरुद्धका कुराहरू उठाउने होइन। यहाँ त दिनरात नै बालिकाहरू बलात्कृत भएका छन् र घर घरै जस्तो वैवाहिक बलात्कारको कुरा पनि आउँछ क्या सँगसँगै, होइन? त्यसैले पनि कतिपय जनचेतनाका कुराहरू, होइन, सशक्तिकरणका पाटोहरू सहरमै मात्रै केन्द्रित भए कि जस्तो पनि लाग्छ। र पछिल्लो घटनाक्रम हेर्दा अलिकति आर्थिक अवस्था कमजोर भएका परिवारका सँगसँगै परिवार विखण्डन भएका परिवारका बालिकाहरू, किशोरीहरू बलात्कृत भइरहँदा जसलाई यो विषयमा जानकार गराउनु पर्ने थियो, जुन लक्षित वर्ग थियो नि, त्यो लक्षित वर्गसम्म नै यी हाम्रा कार्यक्रमहरू पुग्न सकेनन् कि भन्ने लाग्छ। हामीले स्टार होटलमा आइएनजिओले कार्यक्रम गर्दैमा, होइन, यस्ता घटनाहरू चाहिँ रोकिएनन्, यी श्रृङ्खलाबद्ध रूपमा बढिरहे। त्यसैले अब कार्यक्रमका शैली फेरिनुपर्छ। सरस्वती घटनाक्रमले एउटा सिनारियो त देखायो नि त, कुनै सम्पन्न घरको छोरी बलात्कृत भएको त छैनन्, एकाध दुई भएका होलान्, तर जहाँ आर्थिक अभाव छ, जहाँ परिवार विखण्डन छ, होइन, परिवार विदेश गएका छन् या बुवा आमाको, होइन, अनमेल छ, त्यस्ता खालका अनि आश्रय लिएर बसेका यस्ता बालिकाहरू, यस्ता किशोरीहरू, युवतीहरू बलात्कारको शिकार भएको हुनाले अब हामी ती ठाउँमा पुग्नुपर्छ र त्यो समुदाय, त्यो वर्गलाई समेटेर जनचेतना, कानुनी पाटो सँगसँगै हामी कसरी सुरक्षित हुने त, आत्मरक्षाका तालिमहरू पनि ती ठाउँमा सञ्चालन गर्नु पर्यो, न कि एउटा स्टार होटलमा, होइन, उही सहभागी छ जुन कार्यक्रममा पनि र उनीहरू बीच नै छलफल गरायो अनि लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान भव्य रूपमा सम्पन्न भयो भनेर यस्ता खालका कार्यक्रमले अब कुनै परिवर्तन ल्याउँदैन।
बोक्सी आरोप, छाउपडी, दाइजो प्रथा लगायतका विषयले एकातिर महिला हिंसा बढेका छन् भने अर्कोतर्फ दण्डहीनताले गर्दा महिला हिंसालाई प्रश्रय मिलेको छ। सामाजिक सञ्जालको कारण यस्ता घटना बढेको ठहर गरेर सरकारले पोर्न साइट नै बन्द गरेको छ। तर यस्ता विषयले महिला हिंसा कतिको कम गरेको छ त्यो सम्बन्धित निकायलाई नै ज्ञान होला। पोखरामा महिला हिंसाका विषयमा चर्को बहस गर्दै पछिल्लो समय छोरी बचाउ अभियान पनि सुरु गरियो। शिक्षाको कमीले गर्दा महिलामाथिको ज्यादती बढेकोले एकल महिला मञ्च गण्डकी प्रदेश अध्यक्ष प्रमिला तज्याको निष्कर्ष छ। कानुनमा लेखिएका महिलाका अधिकारका कुरा कानुनमा मात्र सीमित भन्दा महिलामाथिको हिंसा झनै बढ्दो छ।
शक्ति भएपछि कसको के लाग्छ र? यस्तै एउटा घटना भएको छ तनहुँको भीमाद नगरपालिकामा। एक क्रसर उद्योग सञ्चालकले भीमाद नगरपालिकाका मेयरसँगको मिले मतमा सडक खनेर त्यहाँबाट निस्किएका गिटी, ढुङ्गा र माटो आफ्नो क्रसर उद्योगमा पुर्याएका छन्। बिना अनुमति, बिना योजना सर्वसाधारणको खेत बारीमा डोजर कुदाएर क्रसर सञ्चालकले सडक निर्माणको नाममा निस्किएका ढुङ्गा र गिटी आफ्नो कारखानामा पुर्याएका छन्। सर्वसाधारणले विरोध गर्दा ठिक हुन्न भन्ने चेतावनी दिने गरेका क्रसर सञ्चालक विरुद्ध नगरपालिकामा डेलिगेसन जाँदा पनि सुनवाई नभएको गुनासो स्थानीयवासीको रहेको छ। उनीहरू प्रश्न गर्न थालेका छन्, अब न्यायका लागि कहाँ जाने? एक रिपोर्ट।
तनहुँको भीमाद नगरपालिका वडा नम्बर 6 र 7 को शीतल चौतारी र कडेल चोक बीच खनिएको पिच बाटोलाई लिएर विवाद उत्पन्न भएको छ। पिच बाटो अनाधिकृत रूपमा निर्माण गरिएको र त्यहाँ आफ्नो क्रसरमा उपयोग गरेको आरोप त्यहाँका स्थानीयले ढोर बाराही एग्रिगेटका सञ्चालक बाबुराम सुनारमाथि लगाएका छन्। भीमाद नगरपालिकाका स्थानीयले सडक डिभिजनको अनुमति बिना र मेयर मेघबहादुर थापाको मिलेमतोमा स्थानीय क्रसर सञ्चालक बाबुराम सुनारले सो स्थानको पिच बाटो खन्ने काम गरेको र त्यहाँबाट निस्केको बालुवा, गिट्टी र ग्राभेल आफ्नो क्रसरमा लगेको स्थानीयले बताएका छन्। स्थानीय कृष्णराज भण्डारीका अनुसार बिना सूचना बाटो निर्माण कार्य गर्न कसले अनुमति दियो? आफ्नो लाल पूर्जामा रहेको जग्गा बिना अनुमति खन्न इजाजत क्रसर कम्पनीले कसरी लग्यो आफूलाई थाहा नभएको बताए। उनले पटक पटक नगरपालिकामा डेलिगेसन गए पनि आफूहरूको समस्याको समाधान नभएको बताए। नगरपालिकाका मेयरले आफूले कसैलाई केही जिम्मा नदिएको जानकारी स्थानीयलाई दिएका छन्, तर त्यत्रो बाटो खन्दा पनि नगरपालिका मौन रहनुले मेयरको मिलेमतो हुन सक्ने आशंका स्थानीयले गरेका छन्।
हामीले किन यसो गर्नुहुन्छ भन्दाखेरिमा नगरपालिकामा जानुहोस्, हामीलाई थाहा छैन, हामीले नगरपालिकाबाट चाहिँ नै अनुमति लिएर गरेको हो, तपाईँहरू त्यहाँ जानुहोस् भनेर यहाँबाट हाम्रो टोल चाहिँ डेलिगेसन पनि गयो। नगरपालिका जाँदाखेरि मेयर साहबले भन्नुहुन्छ हामीलाई थाहा छैन, हाम्रो निर्देशनमा होइन भनेर उहाँले भन्नुभयो। अरे म त गएको थिइनँ, छिमेकीहरू सबै टोल जानुभयो त्यहाँ। नगरपालिकाले भन्यो हामीलाई थाहा छैन भन्ने कुरा भयो। भन्ने कुरा भएपछि अब यहाँ आउँदाखेरिमा होइन बाटो बनाउने क्रममा ढाँचामा खनेर छेउतिर पुर्यो, यहीँ बिछ्यायो भने बाटो फराकिलो गर्ने कुरा हाम्रो चित्त दुखाइ थिएन। तर उहाँहरूले प्राइभेट क्रेसरमा चाहिँ लगेको हुँदाखेरि हाम्रो माटो किन लैयो? कि त्यो माटाको चाहिँ शुल्क हामीले पाउनु पर्थ्यो कि बाटामा बिछ्याउनु पर्थ्यो? उहाँहरूले आफ्नो कम्पनीमा किन लानुभयो भन्ने हाम्रो चित्त दुखाइ यो हो एक। दोस्रो कुरा, अब यो मापदण्डभन्दा बढी खनिएको छ भन्दाखेरि 1 मिटर खन्ने भन्नुभएको छ, उहाँहरूले चाहिँ 3-4 मिटर झार्नु भएको छ। त्यहाँ माथि पनि फेरि यस्तो गरेर चाहिँ कोप्र्याएर चाहिँ त्यो माटो लानको स्वरले यसरी गर्नुभएको छ।
कोप्र्याएर।
त्यहाँ प्रत्यक्षै छ, त्यहाँ हेर्नुहोस्। यो चाहिँ चित्त दुखाइ छ हाम्रो।
जतातता क्रसरलाई चाहिने सामान छ त्यतै मात्र खनेको अर्का पीडित हरिचन्द्र भण्डारी बताउँछन्। बाटो बनाउने सूचना आफूलाई नआएको उनको भनाइ छ। ठेकेदार को हो भन्ने पनि आफूहरूलाई थाहा नभएको उनीहरूको जिकिर छ। हाम्रो जग्गामा डोजर चलाउने काम भयो तर हामीलाई थाहा नै दिएन भन्दै उनले आक्रोश पोखे। क्रसर सञ्चालकले बाटोको गहिराई 3 मिटर तल खनेर त्यसको माल आफ्नो निजी काममा लगेको उनको गुनासो छ। 300 मिटर लम्बाइ रहेको पिच बाटो खनेर पहिला निर्माण गर्दा राखिएको गिट्टी, चोक्कर लगायत माटो पनि बिना इजाजत उनले लगेको पनि स्थानीयको आरोप छ।
खै यो त किन खनेछ अब भन्छ, अब 8 मिटर पिच गर्ने हो, कालो पत्री मात्रै 8 मिटरको हुन्छ, अब दुई तर्फै हुन्छ भन्दा भन्दै उसले एक तर्फ मात्रै खन्थ्यो कि यो। त्यो भएर हामीहरूले अब नगरपालिका जाँदाखेरि अब नगरपालिका हामीले भने 2-2 मिटर खन्, पहिला पिच बाटो पनि भत्कायो, पहिला पिचै थियो यो, पिचै हुँदा हुँदै 2-2 मिटर हुँदा 8 मिटर बाटो मजाले पुग्थ्यो, अझै नालीसहित पुग्थ्यो त्यसमा चाहिँ। त्यसमा हुँदा हुँदै पनि अलि एकतर्फी मात्रै खन्थ्यो, नाली पनि एकतर्फीमै लैदियो। जुन प्रति जग्गा छ यो छेउको लाइन, अब यो छेउपट्टि अब एउटा बुटो डिलो हो त्यो पहिला पनि अझै पनि डिलै छ, त्योभन्दा भित्र अब त्यहीँ गएर नाप्नुहोस् कति मिटर छ, 10-11 मिटर त्यसमा पुग्छ अहिले नाप्दाखेरि नालीको उसमै। त्यो चाहिँ हामीले अझ पछि रोक्यो, अध्यक्षहरू वडा अध्यक्ष आएपछि काम रोकियो र अनि पछि यो हामीहरू उ गर्छौँ, दुई तर्फै हुन्छ भन्दा भन्दै ऊ जबरजस्ती खनिदिन्छ मिसिनवाला। उसले आफ्नो केस प्रेसरमा लानलाई अब को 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 त्यो त थाहा भएन। अब मिसिन चाहिँ उसै ल्याएको रहेछ।
क्रसर सञ्चालक सुनारले आफूहरूलाई धम्की दिँदै आएको र आफ्नो विरुद्धमा बोल्नेको घर नै भत्काइदिने अर्का पीडित स्थानीय रामनाथ अर्याल बताउँछन्।
घोर अन्याय छ हाम्रो यो। हामीलाई जग्गाको नोक्सान भन्दा यो घरै पनि फालिन्छ भनेर धम्की नै दिइन्छ। यो घर जम्मा 1 मिटर मात्रै बाँकी छ। गत वर्ष वैशाखमा पनि यहाँ खनिएको थियो, अनि गरेर हामीले रोक्यौँ। फेरि पुनः यो घर भत्काउने धमकी दिन्छन्। हामी त हे बुढा यस्ता किसिमका चाहिँ धम्की दिन्छन्। र यो घोर अन्याय। हामी सम्पूर्ण यी जग्गा धनीहरूको जग्गा यसरी कोप्र्याइएको छ। 2-3 मिटर बढी धसिएको छ त्यहाँ। गएर प्रत्यक्ष हजुरहरूले देख्न सक्नुहुनेछ। बर्खामा यो रहँदैन, यसरी कोप्र्याएको छ, बङ्ती पहिरो खस्छ यो।
सो बाटोको विषयमा आफूहरूको लाल पूर्जामा भएको जग्गा बिना सूचना डोजर लगाएर खनेको, पिच बाटोको कालोपत्रे खनेर त्यसको हाइट 4 फिट कम गरी त्यसबाट निस्केको गिट्टी बालुवा ग्राभेल र माटो आफ्नो मनोमानी गरेको, अर्काको घर नै धराप्प पर्ने गरी स्काभेटर र डोजर चलाएको र कहीँ कतै पनि सूचना नगरी एकलौटी ढङ्गले पैसा र शक्तिको आडमा आफूहरूलाई धम्काउँदै आउँदा पनि स्थानीय प्रशासन मौन रहेको भन्दै स्थानीयवासीले गुनासो गरेका छन्। यसरी बिना अनुमति र बिना सूचना कसैको निजी सम्पत्ति चलाउन पाइन्छ या पाइँदैन पीडितहरू प्रश्न गरिरहेका छन्। बाटो या अन्य कुनै पनि सार्वजनिक सम्पत्तिको तोडफोड गरेर निजी काम या निजी स्वार्थका लागि उपयोग गर्दा पनि भीमहात नगरपालिका मौन रहनु र सम्बन्धित निकायको ध्यान जान नसक्नु लज्जाको विषय रहेको स्थानीयको भनाइ छ।
मिसन गण्डकीको आजको संस्करण यति नै। मिसन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरास्थित टिभी जर्नलिस्ट उत्तम पौडेललाई धेरै धेरै धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।